लौ त लक्ष्मी, स्कुटरको पछाडि बस, म आज तिमीलाई एउटा मिठो खानेकुरा पाउने ठाउँमा लिन्छु भनेर सन्दीपले भने। अनि म पनि के कम खाने भनेपछि गएर स्कुटरमा स्याट्टै बसिहालेँ। अनि स्कुटरको पुरै राइड हानेर फास्ट स्पिडमा हामी त्यो ठाउँमा पुगिहाल्यौँ। छाता भएको ठाउँमा पो लगेछन्। अनि के आउँछ भनेको त एकछिनमा एक प्लेट रातो चटपटे पो आउँछ। ल सन्दीपले चाहिँ एक सर्ट चाखदिए, एक चम्चा, अनि मैले पनि एक चम्चा चाखेँ। ऊ बब्बालै लाग्यो। अनि पिरोले कोही कोही मान्छेले पानी पनि खाए, तर मैले खाइनँ। अनि एकैछिनपछि यो के आयो भनेको त पुरी रहेछ, दही रहेछ। अनि सन्दीपले त यत्रो खान सक्दैनन्, यिनी अलि दुब्लो पातलो छन्, यिनको पेट पनि सानै छ। मेरो भुँडीमा चाहिँ जति पनि अटाउने गाइज, त्यही भएर सबै मलाई खन्याइदिए। अनि मैले खानुसम्म खाएँ, गर्मीको सिजन थियो, दही पनि पिउनुसम्म पिएँ। अनि अब सन्दीपको रियाक्सन हेरौँ त है। एउटा चाहिँ ट्याक्क यिनले खाए, अनि एकैछिनपछि यस्तो रियाक्सन आउँछ के, ल हेर्नुहोस्, गुड।